कति फ्रिक्वेन्टली जस्तो यस्तो इभेन्टहरू भइरहेको छ नेपालमा आजकल?
अब if you're really into it, almost every week जस्तो नै भइरहेको हुन्छ काठमाडौँ र पोखरामा, सानो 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 सानो। But then if you're looking for like a major जुन चाहिँ त्यस्तो चाहिँ तपाईँको मन्थली अर हुन्छ नि।
लाइक मल्टिपल डे इभेन्ट टाइपको थिङ.
Season wise.
So more than one in a year, like धेरै नै छ।
तर मल्टिपल डेज भन्न भनेको चाहिँ अब ग्रासल्यान्ड र सनफ्लावर भयो, तर अब सनातना हो।
सनातना। साइकमा चाहिँ they really done it good. कति वर्ष भइसक्यो अरे? 10 वर्ष भयो।
11-12 वर्ष होला।
सो Sanatana is a artist, Indian artist.
के हो? A okay.
ऊ चाहिँ एकदमै स्पिरिचुअल टाइपको। सो ऊ चाहिँ जहिले पनि, it's been like 10 years already or 11 years, नेपालमा आउने शिवरात्रिको दिनमा है।
ए ओके।
अनि पशुपतिको चाहिँ डिफ्रेन्ट छ।
ए, पशुपतिमा हुनेवाला थिङ? ए ओके ओके, त्यो अर्कै हो फेरि। अनि
सो उहाँले चाहिँ फास्टिङहरू गरेर होइन, एकदमै 12 आवर्स स्ट्रेट पर्फर्मेन्स दिने। अनि म्युजिकली चाहिँ everyone who goes there has only good things to say about it. So मान्छेहरू चाहिँ they keep on going every year होइन। अब दाइ सोध्नु यताउति सबै एकदमै एभिड फ्यानहरू छ।
अनि सनातनाको लागि त मैले पोखराको अब अडियन्सहरू फुल्ली क्या दाइ, अब योगा, ध्यान, ब्रिदिङ हुन्छ नि, अब मासु सासु नखाने हुन्छ नि।
So that is the kind of Psy that we have seen होइन। बाहिर कस्तो मान्छेले कस्तो पर्सेप्सन छ, हामीले त्यति राम्ररी थाहा छैन। सम पेन्टेड अलिकति ग्रुसम, तर हामीले देखेकोमा चाहिँ the people that are involved are very spiritually awakened, or at least they're trying their best physically, mentally, अनि एकदमै हेल्पफुल, कलरफुल, भेजिटेरियन होइन, नो एल्कोहल। सो योगा सेवा गर्ने, ब्रिदिङ वर्कहरू, lot of creative things are happening हामीले देख्दाखेरि चाहिँ है, इन्ट्रेस्टिङ छ।
हामी ठ्याक्क के कुरा गरेको थियो नि, यहाँ पुग्यौँ।
सो ओके, यो हामी सनातनाको यो
दुईवटा ठ्याक्क अघि अर्को चाहिँ इभेन्ट पशुपतिभित्र पनि हुन्छ त्यसको चाहिँ।
मेन्सन गर्ने पनि इभेन्ट। सो पशुपतिको चाहिँ all thanks goes to Suman दाई।
सुमन दा।
So is also a veteran Psy पार्टीहरूमा, साई ट्रान्समा। उहाँले पहिलादेखि गोवा, पहिला चाहिँ हिपहपबाट सुरु गर्नुभएको अरे काठमाडौँमा, but then he went to Goa and then start doing psy trance. That was probably in the 90s. We have to give respect to him. 10 कति इयर्स भइसक्यो?
त्यहाँ गरेको त 12 इयर्स, 13 इयर्स हुनु लाग्यो।
सो त्यति भइसक्यो। So what happens basically is Shivratri, महाशिवरात्रिमा चाहिँ पशुपतिमा माथि हाम्रो मृगस्थली एरियामा चाहिँ दाइहरूले साउन्ड सिस्टमहरू ल्याउने मिलेर, अनि दाइले सबै डिजेहरूलाई पनि अपर्च्युनिटी दिनुहुन्छ लाइनअपमा बस्ने।
Mahashivratri.
अनि कतिजना इन्टरनेसनल आर्टिस्टहरू पनि आउनुहुन्छ होइन। सो त्यहाँ चाहिँ होल नाइट, होल डे, अनि राति भोलिपल्टको होल नाइटसम्म free psy trance party.
Non stop.
Non stop. So त्यहाँ चाहिँ हामी कस्तो अचम्म देख्छु भने गाउँदेखि, सहरदेखि, बच्चादेखि, बुढोदेखि, all people from all walks of life.
Community involvement चाहिँ एकदमै।
मिलियन्समा अब फुट ट्राफिक छ। अनि त्यहाँ चाहिँ साई ट्रान्स बजिरहेको छ, अनि एभ्री वान्स इन्जोइङ होइन, डान्सिङ, अनि त्यस रमाइलो, त्यस्तो चाहिँ अलिक युनिकै एक्सपिरियन्स छ।
अनि उनीहरूले सँगसँगै च्यान्ट गर्छ क्या, अब जय शम्भु भनेर। अनि अब महाशिवरात्रिमा त अब सुन्दै सुनेको कुरा अनुसारले चाहिँ अब रातभरि अब नसुत्ने, सुत्ने हुँदैन। त्यो रात सबभन्दा डार्केस्ट नाइट, एस्ट्रोलोजिकल्ली, स्पिरिचुअली त्यो नाइटमा एकदमै धेरै पावरफुल कुराहरू भइरहेको हुन्छ होइन। अब भन्ने छ नि त, अब सद्गुरुले पनि भनिरहनु भएको छ होइन। अब त्यो टाइममा चाहिँ अब त्यहाँ पब्लिकले नै दाइ, अब I don't know how, साई ट्रान्समा कसरी थाहा भयो क्या उहाँहरूलाई जय शम्भु नै भन्नुपर्छ भनेर। त्यो चाहिँ अब मलाई थाहा छैन होइन त।
छ नि त, के अरे, डिजेहरूलाई चाहिँ इन्करेज के गरिन्छ भने अलिक मन्त्रहरू भएको त्यस्तोहरू चाहिँ बजाउनु न, किनभने that suits त्यो ठ्याक्कै टाइम र स्पेसमा बस्यो पनि हुन्छ। अनि I think हस् there something about psytrance and त्यो हिन्दुइजम, त्यो अलिक ब्लेन्ड्स वेल जस्तो लाग्ने कि।
कति पुरानो जनर हो यो? नाइन्टिजमा पनि थियो भनेपछि।
90sतिर साइकेडेलिक रक गर्ने मान्छेहरू गोवातिर।
ट्रान्स एज अ जनर पनि पपुलर थियो त्यतिखेर नाइन्टिजमा।
एटिजमा स्टार्ट भएको, 80s early, 90s early हो कि एटिज अर्ली?
साइकेडेलिक रेभोल्युसनहरूदेखि नै। होइन?
त्यही हिपिज एरामा, त्यसपछि अब साइकेडेलिकको फर्म भयो, साइकेडेलिक रकको ऊ भयो। अनि त्यसपछि चाहिँ अनि त्यो जेनेरेसन र जनर जस्तै नै त्यो पासन पासन हुँदै जाँदाखेरि चाहिँ पाँचजना डिजे चाहिँ इन्डियाको गोवामा गएर सिन्थेसाइजिङ।
के भन्छ कोर्क, यस्तै रोल्यान्डको अब इक्विपमेन्टहरू लिएर चाहिँ उनीहरूले अब क्रिएट गर्नुभयो त्यो साउन्डहरू होइन। मलाई चाहिँ त्यो साउन्ड कसरी क्रिएट भयो जस्तो मैले जस्ट इमेजिन गर्दा मात्रै होइन, एभ्री हिन्दू टेम्पलमा चाहिँ त्यहाँ नगरा हुन्छ नि त, अनि नगारा बजाउँदाखेरि चाहिँ 4x4 हुन्छ नि, ढ्याङ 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 ढ्याङ, त्यो हिप्नोटिक बिट भन्छ नि त होइन। अनि अब टेक्नो पनि त्यही, अब एभ्री जनर हुन्छ नि। मलाई चाहिँ अनि ठ्याक्क त्यतिखेर चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ हुन्छ नि, ओके I thought अब त्यो पाँचजना डिजेले यो अब अफकोर्स नि अब ट्राभल गर्दाखेरि धेरैजनाको अब कन्ट्रिब्युसन छ अफकोर्स होइन। त्यतिखेर अब त्यसरी कनेक्ट भयो कि जस्तो लाग्छ, किनभने सब सिन्थेसाइजिङै हो। मलाई चाहिँ साइट्रान्स हुन्छ नि, अब त्यो साइको हुन्छ कि डार्क साई हुन्छ कि, अब त्यो ट्रान्स एउटा जनर हो, त्यसको सब जनरहरू हुन्छ क्या त। अनि अब मलाई चाहिँ हाइटेक एकदम मनपर्छ हुन्छ नि, टक्क लगाएर अब ट्र्याक्टरको आवाज सुन्नुभएको छ त, त्यो पनि हाइटेक हुन्छ नि, मजा आउँछ हुन्छ नि।
साइपाटीबाट फिर्ता आउँदाखेरि क्या त्यो अब रोडहरूमा के अरे ट्रकहरूको के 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 आवाज आउँछ, ए यिनीहरूले बनाएको रहेछ, त्यो ठ्याक्कै त्यो मिल्ने क्या, भ्यागुताहरू कराएको यताउता। यस साइट्रान्स चाहिँ अलिकति डिफ्रेन्ट जनर नै हो है, लाइक मेन स्ट्रिमबाट चाहिँ, किन पहिला ब्लुज रक सोल त अब हामीले एभोल्युसन पनि देखियो सुन्दै आएको, तर साइट्रान्स चाहिँ it's different, high energy दिन्छ। अहिले साइट्रान्स सुन्ने कम्युनिटी कतिजना त साइट्रान्स बाहेक अरू सुन्नु पनि सक्दैन।
नेपालमा पनि त्यस्तो इन्टेन्स छ कम्युनिटी साइट्रान्सको,
छ।
प्लस स्पेसली अलिक धेरै पुरानो छ, किनभने अर्को कनेक्सन मैले देखेको चाहिँ पोखराको टुरिज्म राम्रो छ, पोखरामा वर्ल्ड वाइडबाट मान्छे आउने, अनि पोखराको मान्छेहरू अफ सिजनमा चाहिँ गोवामा जब गर्ने रहेछ, अनि त्यो हुँदाखेरि चाहिँ गोवाबाट ब्याक एन्ड फोर्थ हुँदाखेरि कल्चर पनि एक्सचेन्ज
सेयर भयो। ओके,
अनि त्यो हिसाबले चाहिँ अनि ओके पार्टी गरौँ न, पोखरामा पनि हुँदो रहेछ नि त होइन, किनभने उता गर्मी हुँदाखेरि त यहाँ राम्रो सिजन हुन्छ। सो त्यो पनि एक्सचेन्ज चाहिँ मैले देखेँ क्या, स्पेसली पोखरामा चाहिँ पहिलादेखि भएको हुनाले चाहिँ, अनि त्यो कम्युनिटी अलिक स्ट्रङ भएको कारण पनि, अनि त्यसमा एजुकेसन त्यसको त्यो कल्चरल इफेक्ट अलिक पुरानै रहेछ क्या।
पोखरामा चाहिँ अलिक साइट्रान्स इभेन्टहरू चाहिँ भइरहेको हुन्छ नि, बेसी नै हुन्छ, किनभने
यहाँभन्दा अलिक बेसी नै रहेछ, यहाँ पनि मजाले भइरहेछ।
भइरहेछ।
यहाँ चाहिँ कति फ्रिक्वेन्टली हुन्छ? एभ्री विक भने अघिको त्यही हो,
एभ्री विक त्यो त साइट्रान्स जनर होइन नि त
जस्तै हुन्छ। भन्दा साइट्रान्सकै
होइन,
जस हाम्रो के अरे हाकुबा इभेन्ट्सहरू।
ए ओके ओके, अँ त्यो त्यो फुल मुन एरा ताकेर चाहिँ मान्छेहरूले धेरै गरिरहनु पर्छ।
फुल मुनकै अराउन्डमा
अँ एकदम।
त्यो चाहिँ they try to फुल मुनमा गर्नु खोज्छ, किनभने स्पिरिचुअली अब मेक सेन्स, फुल मुनमा होल नाइट अवेक हुनु एनर्जी पनि भयो, अनि राम्रो पनि मानिन्छ क्या।
अँ साइट्रान्स अनि अब
सो लुनर क्यालेन्डरमा अलिक चल्छ साइट्रान्स।
सो यहाँतिर एभ्री विक जस्तो भइरहेछ, अनि त्यसपछि पोखरामा यहाँभन्दा धेरै हुन्छ भने चाहिँ के हो त, कतिको फ्रिक्वेन्ट हुन्छ त्यसो त?
अब
पोखरामा देखेतालमा दुई तिनवटा पनि
हो, प्यारलल नै दुई तिनवटा ठाउँमै भइरहेको हुन्छ, अनि स्टिल मान्छेहरू चाहिँ टन्नै छन्।
भइरहेको।
पोखरामा चाहिँ अझै कस्तो लोकी छ भने अब आफ्नो वर्ड अफ माउथले यताउति त्यसो हामी जस्तो पब्लिसिटी यताउति पनि चाहिएन। यहाँ चाहिँ अब
क्लोज इभेन्ट जस्तो इन्भाइटिज अन्ली टाइपको दामी।
अनि यहाँ चाहिँ अब हाम्रो आफ्नै यहाँ सर्कलहरू छ, उहाँहरूले कहिले जङ्गलमा कहिले काठमाडौँकै क्लबहरूमा यताउति गरिरहेको हुन्छ, जो कन्टिन्यू चाहिँ गरिरहेको छ।
यो जङ्गलहरूमा गर्ने काइन्ड अफ थिङ, किनभने पहिला मैले सुनेको थिएँ सौराहातिर पनि गर्थ्यो है।
हजुर,
5-6 वर्ष 6-7 वर्ष अगाडि सुनेको couple multiple days event, like wo was that? त्यो कति अगाडिदेखि हुन थालेको?
पहिला बन्दीपुरमा पनि भएको।
बन्दीपुरमा भन्नु खोजेँ मैले, बन्दीपुर।
हो, यस्तो रहेछ क्या, अब once you get into psytrance अनि तपाईँको एउटा गाउँ छ नेपालमा, you know beautiful छ, you like to have an event there होइन, अनि त्यो हिसाबमा कतिजनाले ट्राई गर्नुभयो स्याङ्जा, बन्दीपुर। तर I think अहिलेसम्म पनि पोखरा र काठमाडौँ चाहिँ you can still get by होइन, किनभने अब साइट्रान्स ओपनमा गर्दाखेरि चाहिँ कम्युनिटी अराउन्डको पनि कुरा आउँछ, साउन्ड पल्युसन हुनु भयो होइन, अब अरू सोसियल बिहेभियरको कुराहरू आउँछ होइन। सो सकेसम्म चाहिँ अलिक आइसोलेटेड ठाउँमा गर्दाखेरि चाहिँ I think best for both parties होइन।
नो, यहाँ पनि मैले पनि त्यतिखेर रियलाइज गरेको थिएँ, ग्रासल्यान्ड यहाँतिर गरेको थियो नि।
हजुर, हार्ड रक,
हार्ड रक होइन,
के अरे हिमालयन हो,
हिमालयनमा। हजुर,
त्यतिखेर लाइक I could feel कि कन्सट्रेन्ट्स छ सर्टन, लाइक म्युजिकको भल्युम या भन्छ कहिलेसम्म भइरहेको छ event. So inside the city yeah near the सिटीको अराउन्डमा त त्यो पोसिबल नै छैन, रमाइलो हुँदैन जस्तो लाग्यो मलाई।
Oh, exactly.
It needs to be like एकदमै आइसोलेटेड ठाउँमा, कसैले डिस्टर्ब पनि नहोस्, and then like people can enjoy as well.
Both पार्टिजलाई।
यहाँ चाहिँ केओटिक भएको थियो।
है, वरिपरिलाई पनि हल्ला हुन्छ भन्ने आफूलाई प्रेसर पर्दा हुन्छ। ओभर there isolate ठाउँमा त you can be yourself, अनि फेस्टिभलको त्यो भाइब चाहिँ यस त्यहाँ आउँछ।
हो, एक्ज्याक्टली। एक्ज्याक्टली, किन यहाँनिर हुँदाखेरि मान्छे बाहिर निस्किँदाखेरि कार्टुन देख्ने कि पुरा फेस्टिभल मेकअप, फेस्टिभल ड्रेसमा छ, अनि बाहिर बाटो हिँडिराख्दाखेरि चाहिँ
माइक्रोबस चलिरहेछ।
कार्टुन देखिने रहेछ। आइसोलेटेड ठाउँमै ठिक रहेछ त जस्तो भयो मलाई।
अझ यो केस त झन् साई पार्टीमा झन् लागु हुन्छ होला है।
हो।
साई म्युजिकको लागि चाहिँ स्पेसली आउटडोर्स हुनै पर्ने स्थिति।
है?
अब हामी त because we are from Kathmandu, सधैँ पोसिबल हुँदैन।
हुँदैन।
तर या, it makes sense कि मान्छेहरूलाई चाहिँ ओपन नै चाहिने, अझ स्पेसली यसमा चाहिँ टक्क यसो चराचुरुङ्गी हेऱ्यो, रुखसुख हेऱ्यो।
दिउँसो नै फुल डे पार्टी भइदिन्छ त्यो।
दिउँसो चाहिँ अलिकति you have to be careful, energy conserve गर्नु पऱ्यो। तर अब इभिनिङदेखि रातभरि चाहिँ।